इलेक्सन कमिसनले यो जब लागू गरिसकेपछि यहाँ इम्प्लिमेन्ट गराउने दायित्व त राज्य सरकारको हो नि त। यो डिटेक्ट, डिलिट र डिपोर्ट यो सायद सिएए या त एनआरसीको विषयमा टाइममा म त्यति कन्फर्म छैन, तर यो एसआइआरको विषय लिएर कुरो उठेको होइन। यो चाहिँ सिएए या त एनआरसीको टाइममा संसदमा उहाँले दिएको बयान हो र यो कुरो त अब सही पनि हो नि। नमस्ते, म श्याम बस्नेत, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिव। अहिले यो एसआइआरलाई विषय लिएर एकदमै जुन चाहिँ एउटा प्रोपोगान्डाहरू चलिरहेको छ, त्यस विषयमा हामी एक दुईवटा कुरो राख्न आएको छौँ तपाईँहरूमाथि। के भन्दाखेरि एसआइआर एउटा सिएए माने इलेक्सन कमिसन अफ इन्डियाको एउटा प्रक्रिया हो। यो चाहिँ भोटहरूको एउटा संशोधन, भोटर संशोधनको प्रक्रिया हो। र यो प्रक्रिया प्रत्येक राज्यहरूमा भएको छ। बिहारमा भयो, युपीमा भयो र बिहारपछि लगत्तै हाम्रो बङ्गालमा पनि भइरहेछ। र यो एउटा चुनाव कमिसनको, इलेक्सन कमिसनको एउटा प्रक्रियालाई र यो चाहिँ बिजेपीसँग मुछेर जुन चाहिँ एउटा प्रोपोगान्डा फैलाइरहेको छ, यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण हो। यति बेला मान्छेलाई सहयोग गरेर है, जो एसआइआरमा छ उनीहरूको डकुमेन्ट्सहरू कसरी राम्रो गराउनु पर्ने लाग्नुको सट्टा आरोप र दोषारोपण गरेर यो झन् कुरो बिग्रिरहेको स्थिति छ। र यो इलेक्सन कमिसनले यो जब लागू गरिसकेपछि यहाँ इम्प्लिमेन्ट गराउने दायित्व त राज्य सरकारको हो नि त। राज्य सरकारको एआरओ, एइआरओहरू त बिए, बिडिओ, बिए होइन, बिडिओ, एसडिओ, डिएमहरूले को दायित्व हो। उनीहरूले यहाँ हाम्रो क्षेत्रमा या त सम्पूर्ण क्षेत्रमा मान्छेहरूलाई एकदमै सजिलो होस् र यो प्रक्रियालाई एकदम आरामसँग गरिदिया जाओस् भनेर उनीहरूले लागू गराउनु लागि त उनीहरूको त्यो दायित्व हुनुपर्ने थियो। उनीहरूले आफ्नो दायित्व ननिभाएर बिजेपीलाई दोषारोपण गरेर एउटा चुनावको एजेन्डा मात्रै तयारी गरिरहेको स्थिति छ। र जस्तै अब हामीले देख्दाखेरि द्वारे सरकार गरेर घर घरमा आयो, गाउँ गाउँमा आएर उनीहरूले आफ्नो चुनावको या त मतदाताहरूलाई लोभ्याउने कामहरूको लागि त आयो। त्यस्तै यो एसआइआरको निम्ति पनि उनीहरूले जग्गा जग्गा एउटा क्याम्पहरू राखेर सुनवाईको लागि बिडिओ अफिसमै डाइरेक्ट नबोलाएर त्यो द्वारे सरकार जस्तै राखेर मानिसलाई सहायक के अरे सजिलो बनाइदिनु सक्ने थियो। तर उनीहरूले त्यो नगरेर मान्छेलाई दुःख दिने काम गर्यो र दुःख दिएर चाहिँ यो चाहिँ बिजेपीले गर्दा हो, यो चाहिँ के अरे राजु विष्टले गर्दा हो भन्ने खालको एउटा बनाउने काम भयो। त्यसको चाहिँ हामी एकदमै खण्डन गर्छौँ र एसआइआरको निम्ति जुन चाहिँ एउटा प्रोपोगान्डा चलिरहेको छ बिजेपीलाई दोष लाउने, त्यो चाहिँ हामी एकदम घोर विरोध गर्दछौँ।
अनि श्याम दाजु, अब अहिले गाउँ बस्तीतिर जति पनि अब हाम्रो बुजुर्गहरू हुनुहुन्छ है, उहाँहरूले भन्नुहुँदैछ कि अब नामहरू धेरै डिलिट भयो, यो सबै अब बिजेपीले नै गरेको हो भन्ने उहाँहरूको दिमागमा घुसेको छ। उहाँहरूलाई चाहिँ कसरी अब तपाईँहरूले सफाइ दिनुहुन्छ?
अब हेर्नुहोस् न है, अब एसआइआरको लागि एउटा जुन चाहिँ अन्तिम उयो जुन चाहिँ छ, त्यो 2002को भोटर लिस्ट एउटा तयारी गरेको छौँ। त्यति बेला 2002को भोटर लिस्टदेखिको लिएर अहिलेसम्मको यति दिनभित्रमा डकुमेन्टेसनको कुरा आउँछ। अब हामी गोर्खाहरू, पहाडीहरू चाहिँ डकुमेन्ट्समाथि अलिकति राम्रो ध्यान दिँदैनौँ है, कतिवटा करेक्सनहरू गर्नुपर्ने गर्दैनौँ। त्यति बेला जति बेला भोट लिस्टमा नामहरू उठायो, त्यो भोट लिस्टमा नाम उठाउँदाखेरि त जुन चाहिँ नाम लेखियो त्यो नामहरूमा स्पेलिङहरू मिस छ, त्यो स्पेलिङहरू सच्याउनु पर्ने थियो आधार कार्डहरू बनाउँदा। अब त्योहरू नसच्याएकोले गर्दा अलिकति दुःख छ, परेको छ, तर त्यो हामी जेन्युन हो, जो जेन्युनलाई यसको विषयमा कुनै अप्ठ्यारो पर्दैन।
अनि अब राजु विष्टमाथि पनि धेरै अब मानिसहरू अब भनिरहेको छ कि राजु विष्टले गर्दाखेरि नै अब यो सबै भइरहेको छ भन्नुहुँदैछ त अन्त फेरि।
होइन, राजु विष्ट त एकजना सांसद हो, उसले जनप्रतिनिधिको हिसाबले यहाँबाट या जुन चाहिँ मानिसलाई असुविधा पर्छ, हामीलाई पनि इन्स्ट्रक्सन दिएको छ, एउटा हेल्प डेस्कहरू राखेर मानिसहरूलाई सहयोग गर्नुपर्ने, डकुमेन्ट्सको लागि सहयोग गर्नुपर्ने भनेर गरिरहेको छ। हामीले त्यो काम गरिरहेको छौँ डकुमेन्ट्सहरूको लागि। अब कतिजना सबै प्रायः प्रायः भइसकेको, दुई चार मानिसहरूको जग्गा जग्गामा छोडिएको स्थिति छ। अब त्यो छोडेको स्थितिलाई पनि अहिले त्यो 15 दिनको टाइम हामीले पाएको छौँ। 15 दिनभित्र कसको के डकुमेन्ट्सहरू पुगेको छैन, त्यो डकुमेन्ट्स बनाएर फुलफिल गरेर त्यो कलेक्सन गरेर त्यहाँ पुर्याउने कामहरू हामी गर्नेछौँ।
अच्छा दाजु, अनि जुन चाहिँ अब यो एसआइआरको विषयमा जुन चाहिँ कामहरू गरिरहेको छ, यो चाहिँ राज्य सरकारको मानिसले गरिरहेको छ कि राजु विष्टले गरिरहेको छ?
त्यही त, अब मैले अघिदेखि भन्दैछु नि, यो त इलेक्सन कमिसनबाट एउटा आयो, तर यहाँ इम्प्लिमेन्ट गराउने, यहाँ लागू गराउने त राज्य सरकारको दायित्व नि त। डिएम राज्य सरकारको हो, बिडिओ राज्य सरकारको हो, एसडिओ राज्य सरकारको हो, उनीहरूले गराउँदा चाहिँ राज्य सरकारको आदेश उनीहरूलाई हुनुपर्ने।
यो के अरे ग्रामीण क्षेत्र, अब यो जहाँनिर गाउँको मानिसहरूलाई या त भोटर्सहरूलाई, मतदाताहरूलाई असुविधा नहोस् भनेर त्यो सुविधा प्रदान गर्ने दायित्व त राज्य सरकारको हो। राज्य सरकारले आफ्नो दायित्व नगरी जानी जानी यो काम गरेको छ। मानिसले दुःख दिएर चाहिँ यो चाहिँ बिजेपीले गरेको भनेर एउटा प्रोपोगान्डा तयारी गरिरहेको छ। अब अहिले बङ्गालको स्थिति के छ, सर्वविदितै छ। बङ्गालमा अब यो टिएमसी हार्दैछ र पहाडबाट पनि यो यसको यो जुन चाहिँ अहिले यो है तान्त्रिक मोर्चाको, भारतीय गोर्खा तान्त्रिक मोर्चाको स्थिति खराब छ। अब हामी तिनैवटा सिट हामी पहाडबाट पनि जित्दैछौँ र बङ्गालमा पनि सरकार बनाउँदैछौँ र यति बेलाको स्थितिमा त उनीहरूले सक्दो जति सक्दो यसलाई प्रोपोगन्डा बनाएर मान्छेसम्म भुल भ्रान्ति गरेर एउटा त्यो के भन्छ, प्रोपोगन्डै भनौँ न, यो प्रोपोगन्डा बनाउने काम मात्रै गरिरहेको छ। खासमा त्यो केही होइन, यो राज्य सरकारको फेलुर हो या राज्य सरकारले जानी बुझी पनि मान्छेहरूलाई दुःख दिइरहेको छ, भोटर्सहरूलाई दुःख दिइरहेको स्थिति छ।
अनि दाजु, अब एउटा बयान छ नि, डिटेक्ट रिपोर्ट डिलिट छ नि, अब यो विषयमा चाहिँ तपाईँहरूले कसरी अब यसको जवाब दिनुहुन्छ?
मैले यही अहिले कतिवटा मिडियाहरूबाट सुन्दै थिएँ मैले, यो प्रोपोगन्डा, यो डिटेक्ट, डिलिट र डिपोर्ट, यो सायद सिएए या त एनआरसीको विषयमा टाइममा त्यति म त्यति कन्फर्म छैन, तर यो एसआइएसको विषय लिएर कुरो उठेको होइन। यो चाहिँ सिएए या त एनआरसीको टाइममा संसदमा उहाँले दिएको बयान हो र त्यो कुरो त अब सही पनि हो नि। अब बङ्गलादेशी घुसपैठहरूको विषय लिएर हो यो। अब बङ्गलादेशी र रोहिङ्ग्याहरू त भारतभरि छरेर बसिरहेको छ भनिरहेको छौँ हामीले, भन्दछौँ। यो एजेन्डा त थुप्रै दिनदेखिको निस्किरहेको छ, हामीले त केही छैन। यो कुरोले त तल मधेसको बङ्गालीहरूले नै बेसी कुरो उठाइरहेको छ, बङ्गालको बङ्गालीहरूले नै हाम्रो अधिकार खोसेर गयो, यो रोहिङ्ग्याहरू आएर, बङ्गलादेशीहरू आएर काँडेतारबाट छिरेर आएकोहरूलाई हो यो विषय हो। र काँडेतारलाई छिरेर आउनेहरूलाई, जो भर्खर आएर बसेर हाम्रो अधिकारहरू खानेलाई डिटेक्ट, डिलिट र डिपोर्ट गर्छ भने हामीलाई के आपत्ति छ त्यो? हामी जो खाँटी हामी पहाडमा बसेको गोर्खाहरू छौँ, हामी खाँटी गोर्खाहरू, हामी खाँटी भारतीयहरू हो, हामी भारतीय नागरिक हो, हामीलाई यसले कुनै सरोकार पर्ने पनि छैन। र यो एसआइआरको विषय लिएर होइन पनि हो। र अब हामीले पहाडमा, हाम्रो पहाडमा जस्तो तल सिलगढीमा तलकै मधेसकोहरूले नै यसको विरोध गरिरहेको छ, काँडे तारबाट छिरेको आउनेहरूलाई हाम्रो अधिकार, हाम्रो पहाडमा हाम्रो गोर्खाहरूको लागि विरोध त हामी कसैले गरेको छैन नि त। अझै उल्टा यसलाई एजेन्डा बनाएर जुन चाहिँ एउटा उयो गर्दैछ, यो के अरे यसलाई प्रोपोगान्डा बनाउँदैछ, यो त चाहिरहेको छ। टिएमसी र तलको हाम्रा बङ्गालीहरू जस्तो सङ्गठनहरूले यो कुरो त चाहिरहेको छ, यो कुरो भनिरहेको छ, यति गोर्खाहरू वहाँनिर विरोध विदेशी छ के छ भनिरहेको छ। हाम्रोहरूले यो मुद्दा उठाएर चाहिँ उल्टा हामीलाई नेगेटिभमा पार्ने काम गरिरहेको छ। यो चाहिँ सरासर गलत हो, हाम्रो गोर्खाको लागि हानिकारक कुरो हो। अझै हामी सच्याउँ, 15 दिन टाइम छ, हामी सच्याउनुपर्छ। जो जसको हाम्रो छोडेको छ उनीहरूलाई हामीले फेरि अन्तर्भुक्त गर्ने काम गर्दैछौँ। बाइचान्स कुनै आधारले छोडेको छ भने पनि होइन, बिएलओको एउटा डिक्लेरेसन छ, बिएलओको डिक्लेरेसनले पनि भइहाल्दैछ। अब बिएलओले डिक्लेरेसन गर्ने सक्दो डकुमेन्ट्सहरू त हामीले तयार गरिदिनु पर्यो। हामी तपाईँहरू सबै मिलेर सहयोग गर्नुपर्छ। हामी कोही एकजना पनि हाम्रो खाँटी जुन चाहिँ भारतीय हामी गोर्खाहरू छौँ, हाम्रो एकैजनाको पनि नाम डिलिट नहोस् भन्ने हामी पक्षमा छौँ। र हामी भोलिदेखिको हामी कार्यक्रम पनि गर्दैछौँ। बिडिओ, एसडिओ र डिएमहरूलाई जग्गा जग्गामा, ब्लकमादेखिको लिएर सबै क्षेत्रमा हामी उहाँहरूलाई डेपुटेसन दिन्छौँ र जतिजना पनि नाम डिलिट भएको छ, के कारणले भएको छ आइडेन्टिफाई गरेर उनीहरूलाई नाम अन्तर्भुक्त गराउनुपर्छ भन्ने हाम्रो माग पनि हामी राख्दछौँ।
गाउँघरमा मानिसहरूको है, यो सबै अब बिजेपीकै अब चाल हो भनेर जुन चाहिँ अब सांसद राजु बिष्टज्यूलाई पनि धेरै आरोपहरू लगाइरहेको छ है, के उहाँको पनि गल्ती छ?
हेर्नुहोस् है, म के भन्दैछु नि, बिएलओ कसको छ? हाम्रो गाउँ छ, गाउँमा भोटर छ, बिएलओ छ, बिएलओ हाम्रो मान्छे बिएलओ छ, बिएलएहरू छ, बिएलएहरू हाम्रो मान्छेहरू बिएलओ छ, बिएलएहरू छ। सठिक डकुमेन्ट्सहरू उनीहरूको जम्मा गरिदिने र उनीहरूलाई करेक्सन गराउने र सहयोग गर्ने बिएलओहरूको काम हो। त्यो गर्दै पनि छ, गर्दैछ, धेरै ठाउँ राम्रो भएको छ। केही कारणवश कतिजनाको नामहरू काटिन गएको छ थोरै सङ्ख्यामा, ऊ पनि उनीहरू पनि यो पनि खोजेर, यसलाई पनि खोजेर के कुरो छ डकुमेन्ट्स कलेक्सन गरेर यो पनि हामीले भरपाई गराउनुपर्छ भन्नेमा हामी लागि परेको छौँ।
यसमा चाहिँ राज्य सरकारको पनि कमी कमजोरी जस्तो लाग्छ?
एकदमै यो राज्य सरकार कमी कमजोरी मात्रै होइन, मलाई षड्यन्त्र लाग्दैछ। यो चुनावमा हार्ने स्थिति पक्का छ र पहाडबाट पनि र तल समतलबाट पनि बङ्गालमै परिवर्तन हुँदैछ र पहाडमा पनि परिवर्तन हुन्छ। र यो परिवर्तनको डरले एउटा प्रोपोगान्डा बनाउँदैछ कि अन्तिम समयमा त्यो दबाई खाएको जस्तो क्या, अन्तिम समयमा यो के एजेन्डाहरू गऱ्यो भने कतै बिजेपीलाई लस हुन्छ कि हानि हुन्छ कि भन्ने यो एजेन्डा उनीहरूले थोपिएको मात्र हो। यसले हामीलाई हानि नै छ, गोर्खाहरूलाई चाहिँ अहिले हानि छ, बिजेपीलाई होइन, गोर्खाहरूलाई हानि छ र मान्छेले बुझ्नुपर्छ र बुझ्दैछ पनि यो कुरो लिएर।